यो चाहिँ बजार हो यहाँको होइन, खतरा मेला लागिरहेछ अहिले। हेरे कान्छी चाहिँ मलाई पुरै अगाडि पारेर मेरो कान्छी सालीले होइन। सो हेलो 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 नमस्कार सबैजनालाई। आज शनिबार होइन, हिजोको भ्लग चाहिँ राम्रै भयो। हिजो इटरी गएको थियो हामी, इटरी भाटभटेनी नि, त्यहाँको भ्लग चाहिँ राम्रै भयो है। अनि एकदमै रमाइलो पनि भयो। मेलामा अब यसो केही सामानहरू किनौँ कि भनेर होइन, अब लुगासुगा अझै पनि हिजो चाहिँ लुगासुगा पनि केही पनि पाएन। सो आज चाहिँ हामी लुगा किन्न जानु लाग्छ त्यहाँनिर, मेला लागिरहेको छ शनिबार। अनि सो गाइज, अनि हामी चाहिँ अहिले पनि साली अनि मेरो बुढी अनि म जानु लाग्छु घुम्नलाई आज पनि। अहिले पनि हिजोको ठ्याक्कै जस्तै टाइम भएको छ, एकदम गर्मी हुन्छ दिउँसो होइन। अनि त्यो भएर दिउँसो चाहिँ हामी जाँदैन, निस्किँदैन घरबाट। यतै सुतेर बस्छु, यतै हावा खाएर बस्छु, चिसो हावा, फ्यानको हावा होइन, एसीको हावा खाएर बस्छु। अनि सो गाइज अब हामी अहिले निक्लिनु लाग्छ। साँझ साँझ चाहिँ अलिकति ठिक्कको मौसम हुन्छ कि यहाँनिर, त्यति गर्मी पनि हुँदैन, तर ठिक ठिक अलिअलि पसिना आउनु। भिडियो हेरेर माया गरिदिनु होला, नयाँ साथी आउनु भएको छ भने सब्सक्राइब गरेर जानु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुन्छ यता है तराईको। अनि म चाहिँ अब धेरै दिन त बस्दिनँ यता, अब 5-7 दिन अझै पनि बस्छु। 5-7 दिन रमाइलोहरू तपाईँहरूलाई देखाउँछु, जहाँ जहाँ गएको छ त्यहाँ सबै देखाइदिन्छु, सबै घुम्ने ठाउँतिर सबैतिर देखाइदिन्छु। आज पनि एकदम रमाइलो हुनेवाला छ। अनि आज चाहिँ अलिक घाम लागेको छ, हिजो चाहिँ अलिक घाम लागेको थिएन, हिजो पानी परिहाल्यो। अनि हामी पानी पर्दा पर्दा यहाँ बिच बाटोमा जाँदाखेरि नै पानी परेर है फर्केर एकछिन त्यहाँतिर बस्यो। पानी परेर पनि ढिला भयो बस्दाखेरि। अब आज चाहिँ त्यति पानी परेको छैन, आज चाहिँ पुरै आकाश निलो छ होइन, घाम लागिरहेको छ चर्को। बाई बाई टाटा, खै हेर्ने, बाई बाई छोरो, ठुलो बाबा है सम्झिराख।
घरै जानु आँटेको जस्तो पो गर्छ।
अनि के घर जानु नि त, खै त कहाँ गयो त ठुली? ल ल रेडी हो, हामी पनि रेडी भइसकेको छ यहाँनिर। के अरे मेरो चस्मा, बायन शाहको चस्मा यो चाहिँ, यही लगाएर जाने हो। सो अनि हामी चाहिँ अहिले यहाँ हिँडेर जाने भनेको थिएँ मैले होइन, अनि प्लान चेन्ज, अब बाइकमा जाने भयो हामी। यहाँ छ बाइक, राजेन्द्र भाइको बाइक छ, माइली सालीको बुढाको बाइक हो यो चाहिँ। सो हामी चाहिँ बाइकमा जान्छौँ झुम्का, अनि बाइकबाटै गएर बाइकमै गएर आउँछौँ। सो गाइज अब हामी चाहिँ यहाँबाट निक्लिनु लाग्छौँ है, अनि दुईजना उता पुगिसकेको छ। ल जाउँ बस्नुहोस्, हामी चाहिँ 3 दिनजना जानु लाग्छ, केही हुँदैन। दसैँको बेला 3जना जाओस् कि 4जना गयो नि केही पनि हुँदैन। हामी चाहिँ कहाँनिर कहाँसम्म जाने रे हामी?
काठमाडौँसम्म जानु। मैले देखेर मर्कै
ल अलि अगाडि आउनु त।
अरे।
अनि हामी चाहिँ हिजो चाहिँ त्यही अब के भन्छ अटोमा गएको थियो, यतातिर अटो भन्दो रहेछ कि यस्तोलाई सफारी भन्दो रहेछ। सफारीमा गएको थियो हिजो, सस्तै लिएको थियो त्यो दाइले हामीलाई, कति 120 रुपियाँ लिएको थियो 4जना चढ्दाखेरि पनि। यहाँबाट सिङ्गल चढ्यो भने चाहिँ यहाँबाट 50 रुपियाँ लिँदो रहेछ। यो सफारीमा गयो भने झुम्कासम्म
सिङ्गल चढ्यो भने 50 रुपियाँ
50 रुपियाँ लिन्छ नि होइन सिङ्गल चढ्यो भने।
100 रुपियाँ हो सिङ्गल
कहाँ
चोकमा।
चोकसम्म एकजनाको 300 रुपियाँ, एकजनाको 300 रुपियाँ।
यहाँ गाउँ।
यतातिर चाहिँ बस्नलाई एकदम रमाइलो छ कि है। अनि बाटो पनि एकदमै राम्रो राम्रो छ, जग्गाहरू पनि एकदम सस्तो छ कि बस्नु भनेदेखि चाहिँ। तर काठमाडौँभन्दा नि यता रमाइलो लाग्छ, यता बस्नलाई खुब रमाइलो पनि लाग्छ। अब यता अलिकति गर्मी मात्र भएर हो होइन, गर्मी नभएको भए एकदम सही हुन्छ नि त बस्नलाई पनि है यता पनि। सो यो चाहिँ पुल हो होइन, यो भाइरल पुल हो भनौँ कि के भनौँ। अस्ति त सानो थियो जस्तो लागेको थियो, ठुलो बनाएर त अनि।
अनि बोक्नी राखेर हिँड्नुपर्छ
के भयो कान्छी, के हरन छैन त खै त?
हरन छैन।
अँ सो यो बाइक चाहिँ यहीँ राखौँ होइन, अनि डबल लक लगाएर जाउँ। यहीँतिर त हो नि बजार घुम्नुलाई। हामी चाहिँ यहाँनिर अहिले झुम्का चोकनिर आइसकेको छ होइन। अनि यो चाहिँ झुम्का चोक हो। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि पुलहरू छ होइन यतापट्टि। अनि कान्छी र जेठी चाहिँ अगाडि अगाडि गइरहेको छ, जहिले हाँसा मात्रै हुन्छ दिदी बहिनी चाहिँ। सो अनि मैले बाइक चाहिँ ऊ त्यहाँ त राखेर आएको छु है, उतापट्टि उता पिपलको रुख छ नि त्यहाँनिर राखेर आएको छु। मेला लागिरहेको छ कि यता, अनि खतरा रमाइलो पनि हुन्छ यता, मेला लागिरहेको छ। रोड क्रस गर्ने भनेको कत्रो कत्रो गाडीहरू आइरहेको छ कि यहाँनिर, पुरै गाह्रो भइरहेको छ। आज फेरि मेला लागिरहेको छ कि यतापट्टि, खतरा मेला आइरहेको छ नि यतापट्टि। सो यो चाहिँ मेला लाग्ने ठाउँ हो है। अनि यहाँभित्र गयो यताबाट होइन, झुम्का बजारबाट यहाँभित्र गयो भने चाहिँ पुरै मेला लागिरहेको छ यहाँभित्र चाहिँ। अनि खतरा मेला पनि होला यहाँभित्र है, सबै चिजहरू पाउँछ कि तपाईँहरू, सामानहरूदेखि लिएर होलसेलहरूदेखि लिएर होइन, भाँडाकुँडाहरूदेखि लिएर आज शनिबारको बेला फेरि खतरा मेला पनि हुँदो रहेछ यहाँनिर। अलि सानो सानो मेला रहेछ, त्यो त खासै चाहिँ रहेनछ यहाँतिर। कान्छीले के लिएर आएको छ त्यहाँनिर? मेलामा के झोला बोकेर आएको छ क्या हो? ए अब मेलामा झोला बोकेर आउनुपर्ने रहेछ है। झोला बोकेर आएन भने यहाँ झोलै पाउँदैन रहेछ कि यहाँनिर। अनि सामानहरू कसले लान्छ त अनि?
पैसा
ए पैसा तिर्नु पर्दो रहेछ, अनि त्यही भएर पनि होला सायद। सम्झना कुन सेट अरे, कुन भनेको?
सेटमा अरे उयो
सेटमा अरे क्या, सेटमा अरे ऊ त्यस्तो हो सम्झना।
जोडीको 300 रुपियाँ भेट्ने।
जोडीको 300 हुन्छ त, ठिकै छ त। खै सुजा दिदीलाई कस्तो भने खै?
अहिले यहाँ छैन कि सुजा दिदीलाई।
ओ लुगा छान लाग्यो, यस्तो गर्मी भइरहेछ है, घाम चाहिँ लागेको छैन त्यो पनि यस्तो गर्मी के अब।
ब्ल्याक हुन्छ सोनम?
हुन्छ हुन्छ, हो ब्ल्याकमा एउटा लगिदिउँ।
एउटा मात्र लाने?
यो चाहिँ एलेक्सको लागि भनेर छान्न लाग्यो हामीले चाहिँ, एउटा होइन चारवटा लगिदिउँ नि त, होइन?
चारवटा चाहिँ किन चाहियो?
किन एउटा दुई तिन
ब्ल्याक त मन पर्दैन क्या मलाई, छिट्टो खुइलीको देख्छ।
सेतो पो छ, सेतो एउटा सेतो पनि लगाऊ क्या हो। यो चाहिँ एलेक्सको लागि लानु लाग्यो हामीले चाहिँ, यहाँ होलसेलमा पाउँदो रहेछ यहाँनिर। जोडीको 300 रुपियाँ अरे। सो एकदम सस्तो हो काठमाडौँदेखि चाहिँ होइन। काठमाडौँमा भयो भने चाहिँ यो चाहिँ लगभग एउटैकै त्यस्तै 250-300 रुपियाँ छ क्या। अनि यहाँ चाहिँ दुईवटाकै 300 रुपियाँ मात्रै रहेछ कि, एकदम सस्तो क्या। ल यहाँतिर के के लाने हो सबै छ यहाँतिर, चाकुदेखि लिएर ऐसादेखि लिएर। यहाँतिर के के लाने हो र खै? खै कसले के लाने भन्यो? यस्तो दामी दामी हेर, यहाँ चाहिँ होलसेल पुरै लागिरहेछ हो। अनि यो चाहिँ अगाडि चाहिँ यो चाहिँ लुगाहरूको मार्केट भयो होइन। यो चाहिँ पुरै अब लुगाहरू अनि अब सानोतिनो अब कस्मेटिकको मार्केटहरू भयो। अनि यहाँबाट उता गएपछि चाहिँ अनि त्यहाँ तरकारीको मार्केटहरू छ क्या पुरै। त्यहाँ चाहिँ सस्तो सस्तो तरकारीहरू, गोलभेडा अनि खुर्सानी अनि अब के के लानु मन लाग्छ सबै पाउँछ त्यहाँ चाहिँ। आज बजार लागिरहेको छ कि शनिबार, फेरि पुरै अब हुन्छ नि त, अब झोला लिएर आउनुपर्छ यहाँ चाहिँ मार्केटको लागि भने चाहिँ झोला सबै लिएर आएर आउनुपर्छ होइन। अनि फेरि झोला ल्याएन भने चाहिँ यहाँ झोलाबाट किन्नुपर्ने हुन्छ क्या। अनि यस्तो मार्केट लागिरहेछ यहाँनिर होइन। तर यतातिर पनि खेती गऱ्यो भने त दामी हुन्छ होला है। यता खेती गऱ्यो होइन, यता खेती सेती गरेर दामी पनि हुन्छ क्या। लड्डु सड्डु के के चाहिन्छ ल, के के खाने हो, आउनु त आइरहेछ नि तिनीहरू। ल यो चाहिँ अब पुरै तरकारी बजार हो होइन झुम्काको। यहाँ चाहिँ जसले पनि जो पनि आउँछ होइन सस्तो बजारमा होइन सबै पाउँछ यहाँ चाहिँ।
सेतो सुरुवाल तपाईँको अस्तिको हो।
कुर्थै कुर्ता कुर्ता यता हामी हेर्नु लाग्छौँ यहाँनिर। अनि यता बजार लागिरहेछ, यता मस्तको बजार, यता पनि बजार लागिरहेको छ। यता चाहिँ कुर्ताको होइन, अनि उता चाहिँ अब तरकारीहरूको चाहिँ बजार लागिरहेको छ। अनि आज चाहिँ त्यति खासै राम्रोसँग पनि लागेको रहेछ बजार, शनिबार हो होइन। अब अर्कोपल्ट चाहिँ राम्रै हुन्छ होला यतातिर। अब फेरि अर्कोपल्ट आउँछौँ हामी। हेरे कान्छी चाहिँ मलाई पुरै अगाडि रहेछ मेरो कान्छी सालीले होइन। बजार डुल्दै हामी चाहिँ यहाँनिर।
आज त्यति साह्रो बजार नै लागेको छैन हौ।
किन नलाग्नु त लागिरहेको छ त बजारहरू मस्तको।
यस्तै हो बजार। बुधबार क्या बुधबार।
यतातिर चाहिँ आज शनिबार के बुधबार नि, बुधबार चाहिँ दामी लाग्थ्यो होला, शनिबार भएर होला ठिक ठिकै लागिरहेछ। त्यो पनि आज पनि राम्रै लागिरहेछ नि, यतिको लाग्नु भन्दा राम्रै हो नि होइन। बजार उतातिर भन्दा त यता रमाइलो लाग्छ कि मलाई चाहिँ होइन। यस्तो बजारतिर आउँदाखेरि एकदम मेला जस्तै लाग्छ कि, जस्तो लाइक उ त्यो इन्डियन फिल्मतिर हुन्छ नि बजार मेला लाग्छ नि, त्यस्तै भइरहेछ यहाँनिर हेर्दाखेरि। यसो हेर्दाखेरि चाहिँ यो चाहिँ बजार हो यहाँको होइन, खतरा मेला लागिरहेछ अहिले। हेलो आमामामा, तर यो त कमै होला नि कान्छी, यता त कमै होला नि यो त, यो जस्ट मेला लागेको कि।
के कमाइ
लगाउँ त, लाने भयो नि। कति रुपियाँ अरे यसको चाहिँ? यस्तरी बजारतिर मेला लाग्छ यहाँनिर, तरकारी मेलाहरू है। यहाँ चाहिँ तरकारी लिन आएको। अनि यो भरि आज यो भरि लानुपर्छ होइन।
त्यो कुनै भरि हुँदैन, चारो हो भरि।
10 रुपियाँ 20 रुपियाँ होइन, 10 रुपियाँ 20 रुपियाँ कति रुपियाँ चाहियो ल, जति भने त्यो चाहिँ यहाँ।
5 टका नै। बैगन क्या टका?
10 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बेगनहरू पुरै तरकारीहरू, तर फ्रेस के ताजा ताजा सबै ताजा ताजा हो होइन। अनि सबै यतै वरिपरि नै सबै खेती गरे हो यिनीहरू। अनि सबै अब यतापट्टि बेच्छ क्या यहाँ चाहिँ। के निङ्रो लाने हो? निङ्रो लगाउनु त।
त्यसको चाहिँ म थाहा छैन।
यो चाहिँ झुम्काको बजार, यता तराईतिरको बजार, तराईतिरको मेला लाग्ने ठाउँ हो। यो झुम्काबाट अलिकति नजिकै छ यता चाहिँ, ठिक ठिकै छ भनौँ न। यता कहाँ जानु लाग्यो हामी अब? उता कुर्ता हेर्नुलाई हो?
हो गाई थियो।
किन सोचिरहेको त अनि यहाँ यसरी टेको यसरी आऊ, किन सोचिरहेको त अनि? सोच्नै पर्दैन नि त्यत्रो, छिटो आऊ। हामी चाहिँ अब यहाँ अहिले नजिक छ नि यो कुर्ता छ नि जुन, कुर्ता हेर्न गइरहेको छु यहाँनिर अगाडि। अनि यहाँ चाहिँ म छु, अनि साथी छ, अनि बुढी छ अगाडि। यहाँ चाहिँ राम्रो छ त जस्तो लाग्यो मलाई।
अगाडि
सुरुवाल लिँदा लिँदा फेरि साँझ भइसक्यो यहाँ पनि, यता पछाडि सुरुवाल लिएको साँझ पनि भइसक्यो। अब साँझ अब अलिअलि तरकारी लिएर जानुपर्ने छ यहाँबाट। अब हामी चाहिँ यहाँ घर फर्किँदैछौँ यहाँबाट है। अनि अहिले साँझ चाहिँ धेरै मान्छे भइसकेको छ, धेरै भिडभिड जस्तो भइरहेको छ यहाँ चाहिँ अहिले। अघि म आउँदा चाहिँ त्यति मान्छे पनि थिएन, अनि अहिले चाहिँ अलिअलि घुइँचो भएर छ। अब हामी चाहिँ अब घर फर्किन लाग्छौँ यहाँ। कति छिटो छिटो हिँड्छ भने यिनीहरू, मलाई छोडेर। सम्झना अरू केही लाने हो र? अनि तरकारीहरू भनेको त नि, के तरकारी लाने त खै?
त्यतिर नि राम्रो राम्रो देखाएर झुन्ड्याएको त।
अघि नैसम्म थिएन, अहिलेसम्म राम्रो झुन्डाएर के काम अब। झुम्का चोकमा आइसकेको छ है, यता सबै बजार डुलेर पनि। अनि यो चाहिँ झुम्का चोक हो। यहाँ हामी अब हिँड्न लाग्यो, घर जान लाग्यो, फर्किन लाग्यो। सायद अब मासु लिएर जान्छ होला हामी सुँगुरको। अनि आज सुँगुरको मासु खान्छ है।
पक्र्न कसरी भयो
कति छिटो छिटो हिँड्यो क्या, फुट्टु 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 लगाएर हिँड्दो रहेछ हौ।
यो होइन।
यताबाट छ नि यो, यताबाट चाहिँ मासु पाउँछ। यता जुन यता मात्र पाउँछ है त्यो मासु चाहिँ। अब जस्तै अब शनिबार अब अथवा बुधबार अथवा बिहिबार मासुहरू यतातिर पाउँछ। यो चाहिँ खोला भयो अहिले यस्तो दामी देखिरहेको छ नि। मासु रहेन चाहिँ के हो फर्किरहेको छ त। मासु पाउने भनेको नि यहाँ चाहिँ अब डेली चाहिँ पाउँदैन, त्यो कहिले काहीँ मात्र पाउँदो रहेछ क्या। यतातिर फेरि मासु पनि डेली नपाउने के। अब तपाईँको बुधबार हुन्छ नि बुधबार पाउने, शनिबार हुन्छ शनिबारतिर, त्यसरी मात्र पाउने रहेछ। अनि यता त्यो पार्कहरू पनि रहेछ राम्रो राम्रो। पाएन मासु के रहेनछ? ल जाउँ त्यसो भए। हो हामी चाहिँ अहिले अब घर फर्किन लागेको। अनि मासु पाउने भनेको त्यो ठाउँमा मात्र रहेछ होइन, अरू ठाउँमा कतै पनि नपाउने रहेछ मासु भनेको चाहिँ। सो अब हामी चाहिँ जानु लाग्यो। अनि सबैलाई टाटा बाई बाई। जो साथी नयाँ आउनु भएको छ सब्सक्राइब गरेर जानु होला है त। बाई बाई, टेक केयर है सबैजनालाई।